दर्शकवृन्द नमस्कार। अहिले म कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 बनभेडामा छु। 28 वर्षीय टेकबहादुर रोकाया र उनका दुईजना साथीहरू यही सामुदायिक वनमा बाँसको तामा काट्न गएका थिए। तामा काट्ने क्रममा एकाएक टेकबहादुर रोकाया सम्पर्कविहीन भए। सम्पर्कविहीन भइसकेपछि सम्पर्कविहीन भएको 4 दिनपछि उहाँको लास यही नदीमा ढुङ्गाको उसमा अडेस लागेर घोप्टो परेको अवस्थामा नाङ्गै भेटेको थियो। र अहिले म उहाँको घरसम्म आएको छु। उहाँको परिवारले के भन्छ त हेर्नु। जानुभएको थियो शनिबार होइन?
शनिबार।
अनि शनिबार कतिजना जानुभएको थियो?
तिनजना।
3जना गए होइन? बाँसको तामा खोज्न गएको थिए होइन?
बाँसको।
अनि 3जना गए। अनि उहाँहरूले हराउनु भयो भनेर हजुरहरूलाई खबर गरेको थियो कि गरेको थिए होइन?
खबर खबर दियो। गर्यो गर्यो।
अनि के के भनेर खबर गरेका थिए?
कहाँ हामी पानी खान गयौँ भन्यौँ, पानी खान गएर अनि कहाँ पो हरायो भन्यो।
ए, पानी खान गयो अनि कहाँ पो हरायो भनेर भन्नुभयो। अनि त्यसपछि तपाईँहरूले खोज्न जानुभयो, जानु भएन?
गयो।
खोज्न जानुभयो अनि सब गाउँले, पुरै गाउँले जानुभयो।
सब गाउँले गयो मगा।
अनि त्यसपछि कति दिनपछि उहाँको लास भेटाउनु भयो?
गयो। 3 दिन।
3 दिनपछि। कस्तो कस्तो अवस्थामा थियो उहाँको लास?
उही किरा परेको थियो भन्यो।
पुरै सडेको, किरा परेको अवस्थामा होइन?
सडेको, किरा परेको, सडेको भन्यो। घाउ पनि थियो भन्यो।
ए, घाउ कुन ठाउँमा थियो घाउ?
खुट्टामा।
खुट्टामा घाउ थियो। अनि अरू कुन कुन ठाउँमा थियो?
अरू मुन्टामा थियो भन्यो।
खुट्टामा पनि घाउ थियो र टाउकोमा पनि घाउ थियो होइन?
टाउकामा। टाउकामा, मुन्टामा।
ए,
अनि खुट्टामा।
अनि हजुरलाई के लाग्छ, शङ्कास्पद लाग्छ उहाँको ज्यान मारेकै हो कि आफै मरेको हुन्, के लाग्छ हजुरलाई?
चिन्ता क्या लाग्छ, मरेको भनेको लासको।
ए, आफै।
मेरो नाम जगत महतो।
अनि हजुर यहाँको स्थानीय होइन?
नै, मेरो घर त तलै हो हजुर।
तलै होइन, तर यहाँको स्थानीय नै हो होइन?
त यहाँको स्थान।
अनि तपाईँले उहाँ पिट्नुभयो, हराउनु भयो अरे थाहा हजुरलाई थियो थिएन?
नै, मलाई त केही थाहा नै, मैले त भर्खरै थाहा पाएँ मैले त।
आज भर्खरै थाहा भयो। ए, उहाँको लास मरेको अवस्थामा भेटियो भनेर।
भर्खरै सुनेँ मैले, तबै आएको म अहिले।
ए ए तपाईँ टेकबहादुर रोकाएको श्रीमती होइन?
हजुर।
अनि उहाँ टेकबहादुर रोकाया कहिले जानुभएको थियो त्यहाँ माथि पहाड बाँस खोज्न?
शनिबार।
शनिबार जानुभयो होइन? अनि के भयो, बाँस खोज्न जान्छु भनेर कतिजना जानुभएको थियो?
तिनजना सन्मा गयो, तिनजना बस्छ।
ए, अनि उहाँ टेकबहादुर रोकायाको मानसिक अवस्था कस्तो?
अब थोडा दिमाग धेरै ऊ थियो।
ए, दिमाग धेरै काम नगर्ने सुस्त मनस्थितिका थिए होइन? अनि तपाईँले उहाँको लास कस्तो अवस्थामा थियो भन्ने तपाईँ त्यहाँ जानुभएको थियो कि जानुभएको थिएन?
नै, मलाई जान्दिएन।
तपाईँ जानुभएन है?
मलाई आधाबाटै पल्टाइहाल्यो।
तपाईँलाई आधै बाटोबाट फर्काएर ल्याए।
गाडीमा हालिहाल्यो मलाई, अन्त मैले भेट्नु पाएन।
अनि तपाईँलाई के लाग्छ, उहाँ टेकबहादुर रोकाको शङ्कास्पद छ कि आफै मरेको हुन्, के लाग्छ हजुरलाई?
यस्तो छ, अब कहिले 12 बजे भन्छन्, कहिले 3 बजे, कहिले 9 बजे पनि भन्छन् यसरी कुरा त।
ए, कहिले 12 बजे, कहिले 9 बजे होइन, त्यस्तो भन्छन् होइन? अनि के भन्छन् उहाँहरू सँगै जाने व्यक्तिहरूले के भन्छन्? उसरी आफै हिँडेर गयो हो, छुट्या हो कि केही उ गरेर गयो, के भन्छ?
पानी खाने बेला, बाँस काट्ने बेला छुट्टै हो। हामी यतिलाई बसिराखे, हामीहरू पानी खाएर आउँछु भनेर उनीहरू पानी खाएर आउने बेला बेपत्ता भइसक्यो।
अनि पानी खाने बेलामा बेपत्ता भयो भनेर।